यो बाँके जिल्लामा विगतका केही वर्षदेखि वन्यजन्तुहरूको अलि समस्या चाहिँ बढ्दै गएको छ। मानव र वन्यजन्तुको द्वन्द्व बढ्दो क्रममा रहेको छ। खास गरी यो बाँके जिल्लाको वन क्षेत्र एउटा चाहिँ जैविक विविधताको हिसाबले पनि एउटा चाहिँ महत्त्वपूर्ण वन जङ्गल चाहिँ रहेको छ। यसलाई हामीले कम्ती कोरिडोर जैविक विविधता जैविक मार्गको हिसाबले पनि चिन्ने गर्छौँ। यो खास गरी हाम्रो यो माथिको बाँके राष्ट्रिय निकुञ्ज र भारततिरको सुहेलवा वाइल्ड लाइफ सेन्चुरीले पनि जोड्ने एउटा महत्त्वपूर्ण जैविक मार्गको रूपमा चाहिँ रहेको छ। र यो वन जङ्गल त्यो हिसाबले विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट पनि वन र वन्यजन्तुको संरक्षणमा डिभिजन वन कार्यालय चाहिँ लागेको छ। र यो विगतका दिनमा वन व्यवस्थापनका कामहरू हुँदै जाँदा अनि सामुदायिक वनको माध्यमबाट पनि यो वन जङ्गलको संरक्षण हुँदै जाँदा यो वन जङ्गलमा वन्यजन्तुको पनि सङ्ख्या चाहिँ बढ्दै गएको छ, जसले गर्दाखेरि बेला बखतमा मानव र वन्यजन्तुको एउटा द्वन्द्व चाहिँ निम्तिने, त्यसै गरी मानवीय मृत्यु हुने अनि गाउँ बस्तीमा आएर गाईबस्तुहरू पनि खाइदिने लगायतका घटनाहरू घटेका छन्। यसलाई चाहिँ रोक्नको लागि हामीले विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालन चाहिँ गर्दै आएका छौँ। यसमा सबभन्दा पहिला त एउटा चाहिँ जनचेतना हो। मान्छेहरूले विभिन्न मिडियाहरूबाट त्यसै तालिम गरेर, गोष्ठी गरेर गाउँघरमै विभिन्न अन्य पनि सङ्घ संस्थाहरूको सहयोग लिएर यो वन्यजन्तुको महत्त्वबारे र उनीहरूसँग कसरी बच्ने, अब कसरी सुरक्षित हुने बारे चाहिँ विभिन्न किसिमका सूचनामूलक चाहिँ कार्यक्रमहरू उहाँहरूले चाहिँ जानकारी गराउने, वनमा कसरी जाने, कतिखेर जाने, कुनै वन जङ्गलसँग वनजन्तुसँग भेट भयो भने आफू कसरी सुरक्षित रहने लगायतका कार्यक्रमहरू यसरी हामीले जनतालाई सुसूचित गराउँदै चाहिँ आएका छौँ। मानव र वन्यजन्तु एउटा सह अस्तित्वमा चाहिँ बाँच्नु चाहिँ पर्छ र त्यो हिसाबले चाहिँ त्यो द्वन्द्वलाई निम्त्याउनलाई एउटा सह अस्तित्वमा बस्नलाई पनि हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ। त्यस्तै अघि भने जस्तै एउटा अब जनचेतनाका कार्यक्रमहरू गरेका छौँ भने ठाउँ ठाउँमा खास गरी गर्मी याममा अब वन्यजन्तुहरू पनि पानी नपाएर गाउँ बस्तीतिर आउने र द्वन्द्व बढ्ने हिसाबले लगभग हरेक वर्ष हामीले 4वटा 5वटा वन क्षेत्रमा रिचार्जसहितको पानी भर्ने हिसाबले चाहिँ त्यस्ता पोखरीहरू बनाएका छौँ, जसले गर्दाखेरि त्यो वन्यजन्तुहरू त्यहीँ पानी खाएर वन जङ्गलमै आफ्नै वासस्थानमै बस्ने, त्यसै गरी उनीहरूले एउटा चाहिँ सुरक्षित आहारको लागि चाहिँ वासस्थानको पनि घाँसे मैदानको पनि हामीले विकास चाहिँ गरेका छौँ। र हरेक वर्ष यसरी वन्यजन्तुलाई गाउँबाट जानलाई रोक्नलाई पनि वन र बस्ती भएको क्षेत्रमा लगभग हरेक वर्ष 4 किलोमिटर 5 किलोमिटर जति हामीले घेराबेरा गरेर यसरी वन र मानवको चाहिँ द्वन्द्वलाई पनि निम्त्याउने प्रयास चाहिँ गरेका छौँ। हरेक वर्ष 4वटा 5वटा हामी बनाउँदै आएका छौँ। लगभग चाहिँ यो जिल्लाभरिमा 10-12वटा सामुदायिक वनमा हामीले बनाएका छौँ। यो कार्यक्रमहरू चाहिँ निरन्तर हरेक वर्ष गर्दै जान्छौँ र हरेक वर्ष यो वर्ष पनि हामीले 3-4वटा सामुदायिक वनमा बनाउने कार्यक्रम। पक्कै पनि त्यो वन्यजन्तुहरूलाई चाहिँ आफ्नो वासस्थानमै रहनलाई त्यहीँ चाहिँ पानीहरू, उहाँहरूको आहारा र त्यो पानी चाहिँ वन जङ्गल क्षेत्रमै पाएपछि उहाँहरू पनि अब यो गाउँमा बस्तीमा नजाने। प्रायः चाहिँ वन्यजन्तु एउटा चाहिँ नेचरले पनि उनीहरू आफ्नै वासस्थानमा बस्ने, आफ्नै वासस्थानमा रमाउने चाहिँ प्राणी हुन्। तर उनीहरूले आफ्नो आहारा पाउन पाएनन्, पानी पाएनन् भने बल्ल चाहिँ अब गाउँमा बस्तीमा चाहिँ आउने चाहिँ देखिन्छ। त्यसकारण ती कार्यक्रमहरू गर्दाखेरि वन्यजन्तुहरू र यो मानव द्वन्द्वले चाहिँ न्यूनीकरणमा चाहिँ सहयोग पुगेको चाहिँ देखिन्छ। वन्यजन्तुले कुनै मान्छेको चाहिँ मृत्यु भएमा अथवा चाहिँ पशुधनहरूको चाहिँ क्षतिपूर्ति भएमा मान्छेमा त्यो किसिमको एउटा चाहिँ अब मनैदेखि अब त्यो वन्यजन्तुप्रति चाहिँ एउटा चाहिँ नकारात्मक भावना आउनु चाहिँ स्वाभाविक हो। तथापि त्यसले चाहिँ हामीले विभिन्न किसिमका त्यो मान्छेले पनि बुझाउने र त्यस्ता चाहिँ क्षतिपूर्ति भएकालाई एउटा राहत दिने कार्यक्रम चाहिँ डिभिजन वन कार्यालयले गरेको छ। र प्रायः चाहिँ जति गत वर्ष पनि हामी 2जना चाहिँ मान्छे मरेको लगभग 20 लाख रुपियाँ 10 लाखको दरले उहाँहरूले क्षतिपूर्ति दियो भने लगभग 9 लाख जति चाहिँ कसैको भेडा, कसैको अब पशुधनहरू मारेकोले पनि उनीहरूले चाहिँ पनि क्षतिपूर्ति हामीले दिने गरेका छौँ। र यो वर्ष पनि चाहिँ त्यो क्षतिपूर्तिले अझै चाहिँ छिटो र छरितो होस् भनेर हामीले जुन जुन सामुदायिक वनमा सामुदायिक वनले पनि आम्दानी गरेको 5% रकम चाहिँ वन्यजन्तुको द्वन्द्व न्यूनीकरणमा चाहिँ खर्च गर्नुपर्ने हिसाबले त्यहाँको तत्काल चाहिँ उहाँहरूले चाहिँ त्यही सामुदायिक वनबाट पाउने गरी पनि यो वर्षदेखि सामुदायिक वनको पनि साथ सहयोग लिएर द्वन्द्व न्यूनीकरणमा हामीले चाहिँ अगाडि चाहिँ बढेका छौँ। बजेट क्षतिपूर्तिको राहतको पैसा चाहिँ हामी वन कार्यालयमा चाहिँ आउँदैन, त्यसले चाहिँ उहाँहरूसँग पेस गरेको निवेदनलाई हामीले यहाँबाट सङ्कलन गरेर जाँचबुझ गरेर त्यसले चाहिँ भुक्तानीको लागि यहाँ प्रदेश मन्त्रालयमा पठाउँछौँ। प्रदेश मन्त्रालयबाट बजेट विनियोजन भएर हामी आएपछि सम्बन्धित व्यक्तिलाई हामीले उहाँहरूले त्यो क्षतिपूर्तिको राहत चाहिँ वितरण गर्छौँ। यसले गर्दाखेरि केही दिन चाहिँ ढिलो चाहिँ हुन चाहिँ जान्छ र यसको लागि पनि त्यसकारण हामीले सामुदायिक वनबाट पनि तत्काल चाहिँ क्षतिपूर्ति दिने व्यवस्था गरेका छौँ। त्यो सँगसँगै अब नेपाल हाम्रो प्रदेश सरकारको पनि कार्यक्रमबाट यो वनजन्तुलाई अब यो द्वन्द्व न्यूनीकरण गर्ने कामबाट चाहिँ अब त्यहीँ अघि भने जस्तै पोखरीका तारजालीका लगायतका कामहरू गर्छौँ भने एउटा हामीले जिल्लामा पनि 24 घन्टे एउटा रेडी अवस्थामा एउटा रेस्क्यु टिम पनि वनजन्तु सम्बन्धी तयार गरेका हुन्छौँ। कुनै ठाउँमा अब वनजन्तुहरू देखा परे अथवा कतै आएर चाहिँ गाउँ बस्तीभन्दा बाहिर आयो भने तत्काल चाहिँ हाम्रो जिल्लाको चाहिँ रेस्क्यु टिम गएर त्यस्ता वनजन्तुहरूले चाहिँ उद्धार गरेर फेरि चाहिँ पुनः प्राकृतिक वासस्थानमा छोड्ने लगायतका कामहरू। विगतको वनमा त यो बढ्दो क्रममै छ, यो बढी नै बढ्दै क्रममा चाहिँ बढी नै रहेछ। त्यसकारण अब यसप्रति चाहिँ अब नेपाल सरकार पनि, प्रदेश सरकार पनि र त्यो सँगसँगै स्थानीय सरकार पनि तिनवटै निकायका सरकार डिभिजन वन कार्यालय मिलेर यो द्वन्द्व न्यूनीकरणमा सहकार गरेर हातमाली गरेर यसले चाहिँ न्यूनीकरणतर्फ चाहिँ हामी लाग्नुपर्छ। अब विभिन्न समस्या एउटा त जनचेतनाको पनि मान्छेहरू एक्लै अब चाहिँ जङ्गलमा गइदिने, अब त्यो घाँस अब मान्छेको पनि एउटा सामाजिक निडसँग पनि वन जङ्गल पनि मान्छेको अब आफ्नो आवश्यकतासँग घाँसको लागि दाउराको लागि अब वन जङ्गल जानु पऱ्यो भने एउटा जाँदाखेरि पनि कसरी जाने के जाने त्यो किसिमको पनि एउटा जानकारी नभएर त्यो घटनाहरू चाहिँ घटेका छन् भने प्रायः जसो चाहिँ गाउँ बस्तीहरू पनि विगतमा अतिक्रमण भएर त्यो वन र के भन्छ नजिकै भएर पनि बस्तीहरू बसेका छन्।